बाटोको हालत चाहिँ देख्न सक्नुहुन्छ, धुलो आमामा धुलो छोपेर केही देखिँदैन बाटो पनि। एउटा अगाडि ठुलो गाडी परिदियो,
एकछिन खाएर जाऊँ है, हल्का पावर बढाएर यस्तो धुलोमा घाममा।
झ्याउै लाग्ने, कतिखेर कट्ने भन्ने क्या यस्तो बाटो त खत्तम खत्तम। हेट कति के यस्तो बाटोमा त चलाउनुलाई पनि दिमाग हल्लिन्छ भने। अस्ति म उदयपुरबाट आउँदा त टाउकै दुखेको थियो क्या, यो गिदी हल्लाएर होइन, गिदी नै बाहिर निस्किन्छ जस्तो हुन्छ यार। ल अलराइट गाइज, म चाहिँ अब झापाबाट चाहिँ उदयपुरको यात्रा छ मेरो। सो त्यही हो ल है त गाइज, बाई बाई झापा। बाइक बनाउनु पर्छ गाइज, सो त्यही हो। अब भोलितिर चाहिँ सायद काठमाडौँ हुन्छ होला। झापामा नि अति गर्मी छ। अघि राति चाहिँ झापामा नि सुत्नलाई मलाई गाह्रै पऱ्यो क्या, फ्यानमा पनि। सो त्यही हो, अब बिस्तार बिस्तार गफ गर्दै जानुपर्छ। सो त्यही हो त guys. So hello everyone, welcome back to my new vlog from Jhapa. म चाहिँ अहिले झापाबाट भ्लग गर्दैछु है, टक्क लाएर। अनि दसैँ पनि गइसक्यो, अनि दसैँ कसरी मनाउनु भयो सबैलाई रमाइलो भयो होला होइन। सो त्यही हो, म चाहिँ अहिले टक्क 12 बज्न लाग्यो, 11:30 बजीतिर झापाबाट निस्केँ। अनि अब झापा यता हल्दीबारी चन्द्रगढीबाट भनौँ न, अनि चन्द्रगढी टु आज झापा चन्द्रगढी टु आज उदयपुरको यात्रा छ मेरो, बेलुकासम्म रामपुरसम्मको यात्रा छ। सो त्यही हो, भ्लग गर्नु पनि आजभोलि चाहिँ मलाई जोस जागर छैन, अनि खासै भ्लग गर्दिनँ मैले आजभोलि। अनि भिडियो सिडियो भ्युज स्युज पनि आउँदैन है। सो त्यही हो, रमाइलो गर्नुपर्छ है गाइज। अब भयो भने म भोलि चाहिँ सायद काठमाडौँ फर्किहाल्छु होला। अनि let's see, अब फेरि काठमाडौँ गएर साइक्लिङ उडाउनुपर्छ। अनि मैले चाहिँ दाइको बाइक लिएर आएको थिएँ, दाइ चाहिँ यहाँबाट गइसक्नुभयो अस्ति नै प्लेनमा। अलिकति यस्तो भयो भने कस्तो हल्लिने क्या यार यो बाइक, एनएसहरू त यस्तो फुत्तै चाहिँ हल्लिँदैन है। सो त्यही हो, दाइलाई पनि बाइक चाहिसक्यो होला।
यहाँनिर यो
पुलले मान्छेले यस्तै गरिदिन्छ क्या एकैचोटि। यो चाहिँ तपाईँको बिर्तामोड पुग्ने बेलाको बाटो हो, तर यहाँ कस्तो बिर्तामोडको हाइवे भन्दा राम्रो छ क्या यो भित्र, खोइ कहाँ जाने बाटो हो यो, ठ्याक्कै थाहा चाहिँ भएन। तर दामी क्या, यस्तो दामी पिच भएको छ कि गरेको छ कि। अब बिर्तामोडबाट चाहिँ तपाईँको कति किलोमिटर छ ठ्याक्कै एक्ज्याक्ट थाहा भएन मलाई। दमकसम्म चाहिँ बिर्तामोडदेखि कति किलोमिटर थियो, 48 किलोमिटर जस्तो लाग्छ कि 38 किलोमिटर, कति किलोमिटर छ हौ ठ्याक्कै याद भएन होइन। त्यही हो, दमक पुग्नलाई पनि टाइम लाग्छ। यो बाटो नबिग्रेको भए त तपाईँको दामी बाटो थियो क्या, छिटो पुगिन्थ्यो। यो बाटो बिग्रेकोले गर्दा स्पिड कुदाउनै सकिँदैन है। ल यहाँ ठ्याक्कै बिर्तामोड चोक आइसक्यो। बिर्तामोड चोक यहाँबाट राइटतर्फ गयो भने चाहिँ तपाईँको उता इन्डिया काँकरबिट्टा जाने बाटो हो क्या टक्क। अनि मेरो ससुराल चाहिँ यहाँबाट टक्क भित्र छिर्ने हो क्या, नजिकै हो यहाँबाट बिर्तामोडदेखि, त्यो 10-15 मिनट लाग्छ आइपुग्नलाई। सो त्यही हो, बिर्तामोड बजार पनि अहिले सुनसान सुनसान रहेछ है। बिर्तामोडको गाडीहरू काठमाडौँ कता कता जाने गाडी बस पार्क चाहिँ यहीँ हो, यहीँबाट राख्छ।
पहिला पहिला क्या म यहाँनिर ट्रेनिङ गर्दाखेरि पहिला म जागिर खाँदाखेरि चारलीमा यहीँबाट गाडी चढेर जानु पर्थ्यो, कुर्दा कुर्दा भन्थ्यो क्या गाडी नपाएर। यति फेरि त्यो गर्मी त्यति धेरै, अनि त्यो पुरा कुर्दा त कस्तो आमामामा लास्टै कतिखेर पुग्नु कतिखेर घर पुग्नु त्यस्तो हुन्थ्यो। बाटो मुला त कति बिग्राएको छ बिग्राएको छ। अब गर्मीले फेरि मरिन्छ। मैले यत्रो मोटो फेरि लेदर ज्याकेट ल्याएर आएको छु। ल्याएर मैले 500को पेट्रोल पनि हालेँ, अनि पेट्रोल पनि सकिरहेको थियो। अब भोलि पनि हाल्नुपर्छ, किनकि अब काठमाडौँ जाँदा पनि तपाईँको 1000-1500 चाहिँ खाइहाल्छ। तर मस्ती माइलेज चाहिँ राम्रै दिन्छ क्या यिनीहरूले। एनएसमा भए चाहिँ तपाईँको 1500-1700ले काठमाडौँ पुगिन्छ भने यसले चाहिँ फुल ट्याङ्की गऱ्यो भने पुगेर पनि मस्ती त्यो 2-3 लाइन 3-4 लाइनै हुन्छ क्या, त्यति धेरै माइलेज दिन्छ कि यिनीहरूले चाहिँ। गाह्रो छ हेर्नु न, हेलमेट सेलमेट छैन गाइजहरूको। केरा चाहिँ यसरी बोक्छ कि गाइज, यसरी ल्याउँछ यो यहाँ यताबाट इन्डियाबाट कहाँ कहाँबाट तराईबाट, त्यसपछि सब काठमाडौँतिर हुल्ने होइन, घरि नै यसरी बोक्छ भने नबिग्रिने पनि होइन। माथिबाट थिचेर हाम्रोबाट हामी राख्यौँ भने त ध्वस्तै बनाइदिन्छ। हामीलाई यो आइडिया हुनुपर्छ क्या यसलाई पनि। सो त्यही हो, अब के के गर्छन् गर्छन् गाडी। दमक 21 किलोमिटर रहेछ। 21 भनेपछि तपाईँको तलैबाट जानुपर्ने हो र यहाँबाट 21 भने 38 किलोमिटर कि कति किलोमिटर छ हौ गाइस यहाँबाट के अरे बिर्तामोडबाट दमक 21 किलोमिटर छ यहाँ भनेपछि 9-10 किलोमिटर त आइयो होला। को भन्दा को कम होइन गाइस। हेर्नु नि गाडीहरू थर्किँदै हिँडिरहेछ। यहाँ चाहिँ ठुलो खाल्डो चाहिँ छैन, तर यो सानो सानो पुरा थर्काउने खालको खाल्डो छ क्या गाइस। हेर्नु न यस्तो तर पार्ने खालको क्या, यस्तो बाटो छ क्या गाइस। अनि ढिलो हुने कारण चाहिँ यो बाटो हिँड्नु अल्छी लाग्ने कारण चाहिँ यो छ क्या आजभोलि। पहिला यस्तो दामी यहाँ पिच थियो, अब यहाँ ठुलो बाटो बनाइरहेछ। ठुलो बाटो बनाउनको लागि सब ध्वस्तै बनाएर हेर्नु न यस्तो भयो, झ्याउै लाग्ने होइन, कतिखेर कट्ने भन्ने क्या यस्तो बाटो त खत्तम खत्तम। हेट कति क्या यस्तो बाटोमा त चलाउनुलाई पनि दिमाग हल्लिन्छ भने। अस्ति म उदयपुरबाट आउँदा त टाउकै दुखेको थियो क्या यो गिदी हल्लाएर होइन, गिदी नै बाहिर निस्किन्छ जस्तो हुन्छ यार। अब बाटो त चिरुरा फर्रा चिरुफर सबतिर क्या ध्वस्तै बनाएको छ बाटोहरू चाहिँ। तर बाटो अब सबै कुरा हेर्नुपर्छ नि त होइन गाइस, फाइदा प्लस बेफाइदा हुन्छ नि त। अब बेफाइदा भए पनि अब केही समयपछि फेरि यहाँ दामी बाटो भएपछि त हामीलाई नै राम्रो हो। सो त्यही भएर होइन, फाइदा बेफाइदा दुइटै एउटै उत्तिकै हुन्छ क्या, उत्तिकै हेर्नुपर्छ हामीले। ल इलेक्ट्रिक बाइकमा आन्टी सरर हिँड्दै हुनुहुन्छ है। अहिले त इलेक्ट्रिकले पनि धेरै नै सुविधा ल्याइसक्यो, गाडीदेखि लिएर हरेक कुरा इलेक्ट्रिक, तेल हाल्नु पर्दैन, चार्ज गरेर हिँडायो होइन गाइज। बरु ब्याट्री एक्स्ट्रा बोकिदिने के छ र, तर ब्याट्री एक्स्ट्रा चाहिँ चाहिन्छ कि इलेक्ट्रिक गाडीहरू भएपछि। कहिलेकाहीँ हिँड्दा हिँड्दै बाटोमा ऊ भयो भने त ब्याट्री चेन्ज गरेपछि सकिगयो नि होइन र। सो त्यही हो, हेर्नु न बाटो त पुरा ध्वस्तै छ क्या गाइज है। यस्तो ठुलो बाटो बनाएको छ कि यतापट्टिको लेन दामी बनाएको छ, यतापट्टि चाहिँ ग्राभल हल्का भइसकेको छ। अब यो दुइटा बाटो एउटा जोडेपछि कस्तो होला अब विचार गरौँ न होइन गाइज।
बबाल हुन्छ। ल पूर्वको बाटोलाई अब सक्दैन नि, सक्छ त। बाटो त थोरै पिच बिगारेको छैन, अनि थोरै कटेपछि फेरि यस्तो बाटो चाहिँ गाइस हेर्नु न होइन, राम्ररी चाहिँ भइसक्यो लगभग। अब तपाईँको यो 5-6 महिनाभित्र चाहिँ क्लियरै हुन्छ होला क्या सबै बाटो नि, जस्तो लाग्यो मलाई चाहिँ। यस्तो दामी बाटो बनाइरहेको छ। अनि यो बाटो यस्तो भएपछि यो छिटो हिँड्नै सक्दैन क्या, दिमाग खलबलिएर गाइस है। यहाँ मुनि हेर्नु न कस्तो दामी पिच गरेको छ। त्यही हो गाइस, बाइक मेरो पनि हल्का सर्भिसिङ गर्नुपर्छ गएर। अनि बजारमा आज फेरि हाम्रोमा चाहिँ आज शनिबारे बजार लाग्छ क्या, अहिले भिडभाडै होला बाइक बनाउने ठाउँ। तर बेलुकासम्म कुरेर भए पनि बाइक चाहिँ बनाएर जान्छु। सो त्यही हो, बनाउनु पर्ने त्यस्तो उ त छैन, तर पनि लङ टुर गर्दाखेरि चाहिँ बाइकहरू चाहिँ साधनहरू चाहिँ पूर्ण रूपमै बनाएर फ्रेस बनाएर हिँड्नुपर्छ गाइस है, अनि दुःख पाइँदैन। सो कतिजना मान्छे चाहिँ के गर्नुहुन्छ भने टाढोबाट हिँड्दाखेरि सर्भिसिङ नै नगरी हिँडिदिने क्या, सर्भिसिङ नगर्ने अनि मोबिल नफेरिदिने, फुल ट्याङ्की पानी पेट्रोल हाल्ने हिँडिदिने क्या। त्यसो गऱ्यो भने चाहिँ आफैले दुःख पाउने गाइस, त्यही भएर आफै विचार गर्नुपर्छ है त। के हो गाइस यस्तो बाटो, वा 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 सो ब्युटिफुल, वा यस्तो स्ट्रेट बाटो यार, आमामामामामामा, यो हो नि त बाटो भनेको त नि। फेरि यहाँदेखि बाटो छैन है गाई चाहिँ, तर बाटो जे भए पनि बबालै बन्नेवाला छ क्या पूर्वको बाटो। अब
अहिले म चाहिँ यता दमक कटिसकेँ। यस्तो धेरै गर्मी छ, यस्तो धेरै गर्मी छ यार, कुरै गर्नु साध्य नै छैन क्या। एकछिन खाएर जाऊँ है, हल्का पावर बढाएर यस्तो धुलोमा घाममा।
ए बाटोको हालत चाहिँ देख्न सक्नुहुन्छ, धुलो आमामा धुलो छोपेर केही देखिँदैन बाटो पनि। एउटा अगाडि ठुलो गाडी परिदियो
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
भने बाटै चिनिँदैन क्या, कता कता पुरै बाटै छोपिदिन्छ भने त्यस्तो छ। धुलोले पानी पऱ्यो भने फेरि यति हिलो हिलो हुँदैन यता, पानी परेन भने चाहिँ फेरि धुलोले बाटो देखिँदैन, अचम्म छ के। के गर्ने र, पानी आयो भने पनि नहुने, आएन भने पनि नहुने। ल हेर्नु अब, ओ सेट, बाटो कता हो यार, ज्यानमा त कति धुलो छिर्यो छिर्यो, गएर मस्ती नुहाउनु पर्छ है। सो त्यही हो। जापान कोरियातिरको जस्तो बाटो छैन त गाइस, दामी दामी। म अहिले टक्कै इटहरी आइसकेँ, इटहरीको मेन चोकैमा आइसकेँ क्या यहाँनिर। यस्तो गर्मी छ कि झन् यता आयो झन् गर्मी, झन् यता आयो झन् गर्मी यार है। इटहरीको चोकमा चाहिँ ध्वस्तै नै बनाएको छ जेन्जीले अस्ति। यहाँनिर चाहिँ गाईको खोइ के के उहरू थियो क्या शालिगहरू, तर जेन्जीले सबै भत्काएर ध्वस्तै बनाएको छ। यिनीहरू चाहिँ जेन्जीले पनि नगर्दा नि हुन्थ्यो है। यो साइडको यो कजारे लेखेको बारहरू छ नि, यो पनि भत्काएछ, अहिले त उठाएछ, अस्ति धेरै भत्किएको थियो, अहिले त उठाइसकेको छ आधी चाहिँ। जेन्जीले राम्रो काम पनि गरेको छ कति कुराहरू चाहिँ। अब यो चाहिँ हाम्रो देशकै सम्पत्तिहरू हो नि त सबै कुराहरू, तिनीहरू चाहिँ नभत्काइदिँदा नटुटाइदिँदा नि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तर त्यही हो, आक्रोशको बेलामा हरेक कुरा हुन्छ होइन, त्यही हो, गर्नै पर्ने पनि थियो, गरे ठिकै गरे। त्यति यति कुरा हो। देशको यो केही सम्पत्तिहरूलाई चाहिँ टुटफुट आगलागी नगरेको भए चाहिँ अझ धेरै राम्रो हुन्थ्यो। तर केही छैन, जे हुनु छ राम्रैको लागि हुन्छ, अब केही हुन्छ क्या होइन गाइस। सो त्यही हो है त। म इटहरी पनि कटिसकेँ, अब कति घन्टा लागेछ हौ म यहाँ आइपुग्नलाई।